ल, अब हामी धरानसम्मको यात्रामा छौँ आज। र बाबा आउँदै हुनुहुन्छ।
हेलो गाइज, आज चाहिँ हामी धरानसम्मको यात्रामा छौँ। साथमा हुनुहुन्छ मेरो बाबा। अब बाबालाई लिएर हिँडेपछि मैले स्लो राइड त गर्नै पर्यो, किनभने अब बुढो मान्छेहरूलाई गाह्रो नहोस् भनेर म एकदमै राम्रो तरिकाले ड्राइभ गरिरहेको छु। तर पनि अझै पनि मेरो बाबा एकदम स्ट्रङ हुनुहुन्छ, अझै पनि धेरै काम गर्न सक्नुहुन्छ। I am so proud of you with my father. र यहाँ चाहिँ सरोज भाइ आउँदै हुनुहुँदो रहेछ, शुभयात्रा दाइ भन्दै हुनुहुन्छ, त्यसको लागि thank you so much भन्दै म चाहिँ अब आफ्नो गतितर्फ अगाडि बढ्दैछु। अब हामी यो चाहिँ ठ्याक्कै कहाँ भन्नुहुन्छ भने यो बिसाउना डाँडा भनेर चाहिँ यो गाउँकोले मात्रै चिन्नुहुन्छ। यो उदयपुर रौतामाई गाउँपालिका वडा नम्बर 5 आम्बुटे भन्छ। र यो चाहिँ कुण्डले भिर जुन नयाँ बाटो खनिरहँदा चाहिँ यहाँ। ल भर्खरै हामी चाहिँ छाम्नी खोलाको पुल आइपुग्यौँ। हेर्नुहोला छाम्नी खोलाको पुल रौतामाई गाउँपालिका र त्रियुगा नगरपालिकाको सिमाना हो यो। अब हामी चाहिँ यता गाउँपालिका सकेर नगरपालिकातिर। हामी चाहिँ अँधेरी खोलाको पुल आइसकेको छौँ र अघि मैले छाम्नी खोलाको पुल देखाएको थिएँ यहाँहरूलाई, अहिले चाहिँ मैले अँधेरी खोलाको पुल देखाउँदैछु। यो चाहिँ फेरि बाटो पनि एकदम डेन्जर छ, उकालो पनि छ, त्यही माथि एकदमै धुलो पनि। अहिले त यो बर्खाभरि हिलोले चिप्लेर होइन डेन्जर, अब हिउँदो लगाएपछि धुलै धुलो, त्यही माथि ढुङ्गाहरू पनि बिचबिचमा निक्लेको, त्यही भएर एकदम डेन्जर हुन्छ यहाँ चाहिँ होइन गाडी चलाउनको लागि, बाइकहरू चलाउनको लागि, जे पनि सवारी साधन चलाउनलाई एकदमै डेन्जर बाटो छ। यहाँ चाहिँ फेरि धेरै पहिलेदेखिकै हो। अब यो बाटो सञ्चालन भएको त लगभग 10-15 वर्ष नै भइसक्यो होइन, तर पनि यो बाटोको डेभलप चाहिँ भएको छैन कि, पहिले जस्तो थियो अहिले पनि त्यस्तै छ। हेर्नुहोस् यो त एकदमै डेन्जर बाटो, हेर्नुहोस् यहाँ चाहिँ एउटा मात्रै गाडी आउँछ र यो टाइममा कुनै गाडी आइपुग्यो भने अगाडि अवस्था कस्तो हुन्छ तपाईँहरूले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। र जो पनि यो बाटो हिँड्नुहुन्छ सेफ राइड, एकदम आफूलाई सेभ गरेर हिँडाउनु होला भन्न चाहन्छु र हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई। रानीबासको केही दृश्यहरू म यहाँहरूलाई देखाउन चाहन्छु। यहाँ चाहिँ स्कुल पनि छ, हेल्थ पोस्ट पनि छ। अनि आजको मौसम चाहिँ एकदम चिसो भएको कारणले गर्दाखेरि राइड गर्न पनि एकदम गाह्रो भइरहेछ। यो जाडो मौसममा बाइकमा राइड गर्न चाहिँ एकदमै गाह्रो हुन्छ, हावाले त्यत्तिकै हान्छ होइन। आज एकदमै घाम नलागेर फेरि एकदम चिसो मौसम छ, त्यही भएर सेफ रहनु होला, आफ्नो केयर गर्नु होला सबैजना। ओके गाइस, साउनी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ स्कुल पनि छ, स्कुल देखिरहनु भएको होला, एकदम राम्रो छ।
अब त्यसपछि चाहिँ अब यहाँ साउनीको बजार पुगिन्छ, साउने चोक हेर्दै गर्नुहोला। मामा मामा मेरो मामा कति प्यारो छ। मामाहरूले पुरा हेरिरहनु भएको रहेछ भान्जालाई, तर थाहा पाउनुहुन्छ मामाहरूले पनि भान्जाको लाइसेन्स छ भनेर। Thank you मामा, दसैँमा भेटौँला है त। हाम्रो गाईघाटको भ्यू पोइन्ट, यहाँबाट चाहिँ एकदम राम्रोसँग पुरै गाईघाट देख्न पाइन्छ। तर आज चाहिँ हुस्सु लागेको कारणले केही पनि देखेको छैन गाइज। खोलाको पुल। अब चाहिँ हामी गाईघाट प्रवेश गर्दैछौँ। हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई। भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो चाहिँ बरुवा खोलाको पुल हो। अब चाहिँ हामी गाईघाट पुग्नको लागि 5 मिनट समथिङ त्यतिमा चाहिँ हामी गाईघाट प्रवेश गरिसक्छौँ। हेर्दै गर्नुहोला। चोक पुगिसक्यौँ। अब पिपल चोकबाट सिधा अगाडि गएपछि मेन चोक पुगिन्छ। मेन चोकमा चाहिँ गाईको मूर्ति राखिएको छ, गाई र सानो बाछा, त्यसैले त गाईघाट भनिएको हो।
त्यहाँ पुगेपछि चाहिँ हामी पूर्व साइड मोडिन्छौँ। हामी धरानतर्फ मोडिँदैछौँ। अब हेर्न सक्नुहुन्छ तपाईहरुले गाईचोक कस्तो बनाएको छ भनेर। राम्रोसँग हेर्नुहोला, माथि गाई अनि बिचमा घडी घण्टाघर जस्तो पनि बनाएको रहेछ हैन। अब हामी चाहिँ पूर्व मोडियौँ धरानतर्फ। हामी चाहिँ पेट्रोल लाउनको लागि जाँदैछौँ। यहाँ पेट्रोल पम्प पुगिसकेका छौँ।
यो तेल हालिदिउ न, छैन मान्छे 500 हाल्नु।
हामीले चाहिँ त्यहाँबाट पेट्रोल सेट्रोल हालेर लाग्यौँ धरानतर्फ। हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई। ल गाइस, हामी चाहिँ बेलटार आइपुग्यौँ। यो बेलटार पुग्ने बेलाको पुल हो र बेलटार बजार तपाईहरुलाई कस्तो लाग्छ हेर्नुहोला, हेरेर कमेन्ट गर्नुहोला कस्तो लाग्छ हजुरहरूलाई। र आज एकदमै मौसम पनि चिसो भएको कारणले गर्दा राइड गर्नलाई पनि एकदम गाह्रो भइरहेछ, एकदम स्लोमा हिँडाउन परिरहेछ। 2 घन्टा लाग्ने ठाउँमा 4 घन्टा लाग्ला, 1 घन्टा लाग्ने ठाउँमा 2 घन्टा लाग्ला, त्यही तरिकाले चाहिँ राइड गर्न परिरहेछ। त्यही भएर लेफ्ट साइडबाट चाहिँ बेलटार बजार गइन्छ भने सिधा चाहिँ हामी पुगिन्छ धरान। त्यही भन्न चाहन्छु यहाँहरूलाई। ल गाइज, हामी चाहिँ फाइनली बसा आइपुग्यौँ। बसा चोक हो यो। अब यो पछि के आउँछ भनेर चाहिँ तपाईहरुले सोचिरहनु भएको छ भने पर्खेर बस्नु होला एकछिन है त। तपाईहरुलाई अवश्य त्यो ठाउँ पुर्याउने छु अनि त्यो ठाउँको नाम भन्नेछु। ल गाइजहरू, यहाँ चाहिँ आन्टी राइडर छ है। यहाँ खतरा आन्टीले राइड गरिरहनु भएको छ है, खतरा उडाइरहनु भएको छ, देख्नुभयो? Wow aunty, aunty, hello aunty, तपाईँले त खतरै कुदाइरहनु भएको छ त हौ। आम्मामा, Bye bye aunty, bye bye. ल हेर्नु होला रामपुर बजार। हामी चाहिँ रामपुर बजार पुग्न लागिरहेछौँ। हामी बाउ छोरा अगाडि बढिरहेछौँ। अब केही मिनेट नभनौँ, केही सेकेन्डमा हामी रामपुर बजार प्रवेश गर्नेछौँ। र यो चाहिँ अब रामपुर बजार हो, हेर्नुहोला, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हेर्नुहोस् रामपुर बजार, यहाँ रामपुर भनेर लेखेको पनि रहेछ बोर्डमा। यो चाहिँ रामपुर बजार हो। अब हामी अगाडि बढ्छौँ। रामपुर बजारपछि के आउँछ त्यो त अवश्य म हजुरहरूलाई भन्ने नै छु। काठमाडौँबाट हाइस पनि आइसकेको अवस्था। हेलो गाइस, फाइनली हामी चाहिँ अब चतराको पुल आइपुगिसकेको छौँ। तपाईहरूले हेर्न सक्नुहुन्छ चतराको पुल, जुन चाहिँ एकदमै व्यस्त पुल पनि भनेर चिनिन्छ। यहाँ टिकटक बनाउनेहरू, फोटो खिच्नेहरू धेरै पाउन सकिन्छ। आज चाहिँ एकदम जाडो भएको कारणले गर्दा मान्छेहरू खासै छैन रहेछ। र हामी चाहिँ अब धरानको नजिक नजिक पुग्न लागेको छौँ। अब हामीले उदयपुरलाई बाई बाई गर्दै सुनसरीलाई हाई हाई गर्दैछौँ। अब यो चाहिँ इटरी र धरान छुटिने मेन चोक आएको छ। यसलाई झन्डा चोक पनि भनिन्छ र नडा पनि भन्ने गरिन्छ। हामी सिधा गयौँ भने इटरी पुग्छौँ भने हामी लेफ्ट साइड लिएपछि हामी धरान पुगिन्छ। हामीले चाहिँ अब लेफ्ट साइड लिनुपर्छ। यहाँबाट गाडीकोले मलाई जिस्क्याउँदै पनि रहेछ यो बाइकमा चढेर है। ठिकै छ, क्यामेरा देखेपछि सबैले त्यही हो, हरकत त गरि नै हाल्छ। हामी चाहिँ लाग्छौँ अब धरानतर्फ। फाइनली गाइस, हामी चाहिँ धरान पुगिसक्यौँ। हामी राम्रोसँग आइपुग्यौँ। जति पनि मैले तपाईहरूलाई ठाउँ ठाउँको भिडियोहरू तपाईहरू माझ ल्याउने कोसिस गरेको छु, हेरेर लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला र नेक्स्ट भिडियोको लागि पनि प्रतीक्षा गरेर बस्नुहोला भन्न चाहन्छु। Thank you.